सुरुङ मार्गको यात्रा हाम्रो एकदम सफल हुन लागिरहेको छ।
चाउचाउ खाएको भोक लाग्यो साह्रै।
हेलो एभ्रिवान, के छ हजुरहरूको हालखबर? म रमित राई। धेरै लामो समय पछाडि फेरि पनि म उपस्थित भएको छु भ्लग मार्फत हैन। अब यस्तै हो हैन। अब म चाहिँ खासमा धेरै समय पछाडि आउनको कारण चाहिँ के भयो भने म विराटनगर गएको थिएँ। अस्ति हामी चाहिँ आमालाई बिराम हुँदाखेरि हस्पिटल लाँदाखेरि त्यहाँ मेरो नागरिकता छुटेछ, त्यो लिन जाँदै गर्दाखेरि भेडेटार नपुग्दै मैले धरान नपुग्दै फोन आयो यता गाउँबाट। अनि त्यो फेरि बाउ सुट्टो लड्नु भएछ कि, अनि हस्पिटल बाउ पनि ल्याउँदैछौँ, छिटो फर्किनु पऱ्यो भन्नुहुन्थ्यो भेनाहरूले दिदीहरूले होइन, फोन गर्नुभएको थियो, साथीभाइले बोकेर ल्याउनु भएछ। ल म उता पुगेर फर्केँ। अनि त्यस पछाडि खातबारी हस्पिटलमा भर्ना भयो बुवा। अनि केही समय पछाडि 2-4 दिन बस्यौँ र अलि हल्का सुधारमा आउनुभएको छ, सुधारमा आएको छ भनौँ। त्यस पछाडि हामी घर फर्केको। अहिले चाहिँ सो घरमै छु, हिजो मात्रै आइपुगेको हामी, अहिले गाउँमै छु। यो चाहिँ हाम्रो मालिङ्गो तान्ने बाटो, एकदमै चोया लिन जाने बाटो यता पनि देखिन्छ। यस्तो घना जङ्गल। लगभग दिउँसोको अहिले चाहिँ 2 बजिसकेको छ। अनि यतिखेर चाहिँ कता हो के हो भन्ने सोच गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आमा मासतिर अगाडि जाँदै हुनुहुन्छ, अनि म चाहिँ पछाडि पछाडि। यो बाटो त अब हाम्रो मेन कुरो चाहिँ आमा खातबारी जाँदै हुनुहुन्छ बजार। अनि यो उकालो जान मेन कारण चाहिँ त्यहाँ पर बाटो बिग्रेको छ, रोड खन्दैछ एकदमै। रोडले बल्ल बल्ल हामी छोरा मान्छे तर्न सक्यौँ। हिजो आउँदाखेरि एकदमै बिल्कुलै गाह्रो छ। अनि साथीभाइहरूलाई नि अलि जोगेर हिँडिदिनु होला, सकेसम्म घुमेर यात्रा गरिदिनु होला। त्यहाँ धेरै नै अप्ठ्यारो छ, केही समय लाग्छ होला त्यहाँ भिरमा। अनि त्यो हुँदाखेरि अलि मासतिर चढेर माथिल्लो बाटो माथिबाट घुमेर वाल्याङ झर्छौँ। त्यस पछाडि वाल्याङ पुखुवादेखि त गाडी पाइहाल्छ। त्यसम्म आमा पुर्याउने बाचा गरेर त्यो काममा सरी आमालाई पुर्याउने विचार गऱ्यौँ र सल्लाह पनि गऱ्यौँ। त्यही भएर म हिँड्दैछु, आमा अगाडि जाँदै हुनुहुन्छ। आमा अगाडि जाँदै हुनुहुन्छ, सुड्डी होइन सुट्स अगाडि जाँदै हुनुहुन्छ। दाइहरू तल भेट्यौँ, अनि दाइहरू जानुभयो, मालिङ्गो तान्न आउनुभयो रहेछ। यस्तो ठुलो घना जङ्गलमा एक्लै हिँड्दा चाहिँ अलिक डर पनि लाग्छ, गाह्रो पनि हुन्छ होइन। अहिले चाहिँ खासमा केही पनि हुन्न, बर्खामा चाहिँ भालुहरू भेटिन्छ नि त यो ठाउँमा। बर्खामा हिँड्नलाई अलिक असहज हुन्छ, तल्लो हाम्रो गाउँबाटै हिँड्नुहुन्छ। बर्खामा चाहिँ हिउँदो लागेपछि त अब यस्तो प्योर हुन्छ नि त, यस्तो भिर छ, भिर देखिन्छ यहाँबाट चाहिँ एकदम डेन्जर बाटो छ। यो चाहिँ हामीले बनाएको हो, लगभग 3-4 वर्ष भयो बनाएको। कत्रो ठुलो रुख छ। गोङथाला पारी छुर्तेन देखिन्छ, क्याम्पालुङ अलिक देखिन्न, एकदम जाडो छ। अनि त्यो अलि पारी देखिएन, अलि राम्रो फोन किने पछाडि मैले देखाउने छु। अहिले चाहिँ हामी यो चौतारा, यो चाहिँ एकदम यहाँ बस्ने थकाइ मार्ने, यो चाहिँ यहाँ झन्डा पनि गाडिएको छ।
भएको यो धाजा पनि यहाँ बाँध्ने गरिन्छ, गर्नु हुँदो रहेछ होइन, एकदम बबालै छ। के हो नाम? के हो नाम? के हो नाम? के हो नाम? कस्तो डेन्जर कुकुर रहेछ। म यहाँ दाइहरूको घर आइपुगेँ, मगाले झकलिङ माथिल्लो सबैभन्दा सिरान घरमा। हो साथी, म अहिले पुखुवा आइसकेँ, आमालाई पठाइसकेँ गाडीदेखि होइन। अनि त्यस पछाडि म यहाँ खाजा खाँदै बसिरहेको छु। पछाडि के देखियो अनि त्यही हो, अनि कसको धोती देखिरहेको छ होइन, ठिक छ, यहाँ दाइहरूको होला। अनि म चाहिँ यहाँ भेनाएर आउने कुरो छ, त्यही भएर मैले पर्खिरहेको छु, पुखुवामा बसिरहेको छु। यहाँ पुल बन्दै गरेको म देखाउने छु, वारिपारी कनेक्सन हुने पुल यहाँ बन्दैछ, खतरा एन्ड पारीदेखि। यस्तो छ पुखुवाको अहिलेको अवस्था होइन। पुल बन्दैछ, पक्की पुल, त्यही भैया साथीहरूले बनाउँदै हुनुहुन्छ। अब कतिखेर बन्छ त्यो त थाहा छैन। अब बेलुका बेलुका भएपछि म फर्किनु पर्ने हुन्छ, कतिखेर साथीहरू आइपुग्छ कुर्ने कुरो छ। यो चाहिँ अरुण थर्ड जलविद्युत्, यो 900 मेगावाट भन्छ होइन, यो चाहिँ कम्पनी। त्यही हो। अब जुन देखिहाल्नुभयो यो चाहिँ पुखुवाको हो। अनि भित्रको सुरुङ मार्ग के के कस्तो छ त्यो पनि म देखाउँछु, हेर्नु होला। भित्र भेनाहरू आउनु भएको छ माथिबाट सुरुङबाटै। म चाहिँ यहाँ थिएँ, भेनाहरूले फुटेजहरू ल्याउनु भएको छ, तपाईँहरूलाई देखाउने छु।
हेलो गाइडहरू, हामी चाहिँ सुन्तले घाट के अरे अम्राङ फेदीको सुरुङबाट अब पुखुवा निक्लिने क्रममा छौँ।
भा पुगिँदैन।
बा काठमाडौँ पुगिन्छ। हेलो गाइडहरू, हामी अम्राङ फेदीको सुरुङदेखि एकदम सुरुङ मार्गै पुखुवा बजार जाने क्रममा यात्रा सुरु भइसक्यो। हाई हाई हाई, गर्मी भइरहेको अवस्था। तानिस है तानिस। ओ यहाँ खोइ 1.5 घन्टा भइसक्यो, आधा हो कि पुरै हो कि खोइ खै भएन है। सेताउनु के खैनी चाम परे। ओ मरुवा छाइसे। गोराबारी कति लाग्छ?
लाग्छ एक घन्टा जति।
अझै? ए मेरो आम्मा हो,
एक घन्टा।
आधा भयो भन न। 440 होइन त? ल अब चाहिँ हामी चट्ट पुखुवा बजार निक्लिन केही बेरमा सक्सेस हुनेछौँ। त्यही भएर साह्रै भोक लाग्यो, थकाइ लाग्यो, हुवा लाग्यो, गर्मी लाग्यो। त्यही भएर म चाहिँ मडुवा सुर्ती माडेर यसो चट्ट लगाऊ कि भन्ने एउटा मेरो चाहिँ सानो रिक्वेस्ट छ है हजुरहरूलाई।
यहाँ पर राम्रो निस्किने रहेछ।
अरुण हाइडो, खै तिमीलाई नि म खिचिन्छु।
नम्बरमा थियो
सुरुङ मार्गको यात्रा कस्तो छ भाइ?
गर्मीले मर्यो,
ल गुड छ है, गुड छ। हामी चाहिँ केही बेरपछि अब
पिस्नु नि पाउँदैन यार, कहिले निस्कने।
पुखुवा बजार निक्लिने कोसिस गर्दैछौँ।
न।
चाउचाउ खाएको भोक लाग्यो साह्रै, निक्लिनै सकिएन पारी।
के दाम यार, जाम बढी ओभर भयो भने म मर्छु।
थोरै छ हौ।
हाँस न यार।
भएन हौ यो त।
अब यो त लिकमा पो कुदाउँदो रहेछ त।
या।
लिकमा पो कुदाउँदो रहेछ त। ल ल ल, पुखुवा बजार आइपुग्न लागेका छौँ हामी, किनभने यो सुरुङ मार्गको यात्रा हाम्रो एकदम सफल हुन लागिरहेको छ। हस् त, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार।
ओटो पाप इसे।
खानेकुरै कता छ कोही?
ओटो मिसी फेङ्छ जाटा।
सुन्नेबाट लगिहालेको पो रहेछ त।
हो रहेछ नि। यताबाट पनि खोल्ला, उताबाट जाऊँ।
यो त घर बनाउने ठाउँ हुँदो रहेछ।
अँ रहेछ। घर बनाउने ठाउँ रहेछ क्या।